आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको विकासमा वर्तमान सरकार कहाँ चुक्यो, जनताको मन जित्न किन यो सरकारले सकेन, यो सरकार साँच्चीकै भ्रष्टाचारीहरूलाई कारवाही गर्न किन सफल भएन? जनताका धेरै समस्याहरू छन्। गाउँघरमा जानुहोस्, जनताहरूले भन्छन् खोइ त विकास भएको, खोइ त भ्रष्टाचारीहरूलाई जेल हालेको, खोइ त सुशासनको प्रत्याभूति दिन सकेको। तर पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि आक्रमण सुरु भइसकेको छ। किन भयो सत्तापक्ष र प्रतिपक्षको बीचमा किन सहकार्य छैन, किन एकता छैन? दसैँको माहौल सुरु भएको छ, आज घटस्थापना हो। सबै नेपालीले यसपटकको दसैँ खुसीका साथ मनाउनुपर्छ। पीडा छ जनतामा, महँगी हत्तै बढेको छ, तरकारीको मूल्यको कुरा गर्नुहुन्छ भने आकाशिएको छ, तर पनि सरकार बेखबर छ। किन यस्तो भइरहेको छ? आजको कार्यक्रममा हामी समग्र रूपमा युवा पुस्ता अब कसरी अगाडि बढ्नुपर्छ दसैँमा, सरकारको बचाउ र सरकारको विरोध गर्ने दुईवटा पुस्ता आजको कार्यक्रममा हाम्रो बीचमा हुनुहुन्छ। रमेश पौडेलजी, नैनसिंह महर्जी र लोकगीतलाई नेपाली जनताको मनमा पुर्याउन अत्यन्त सफल व्यक्तित्व बद्री पंगेनी। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ रमेशजी, दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
सन्चै छु। दसैँ जसरी सामान्य अरू नेपालीहरूले मनाउँछन् त्यसै गरी नै
अरू नेपालीहरूले मनाउने गरी मनाउनुहुन्छ, नेपालीहरूले कसरी मनाउँदैछन् दसैँ तपाईँलाई थाहा छ?
मनाउँछु। थाहा छ,
बताउनुहोस्।
नेपाली जनताको एउटा आस्था र विश्वासको चाड पनि हो दसैँ र यो मौलिक चाड हो। यस अर्थमा टाढा टाढाका आफ्ना नातागोता इष्टमित्रहरूलाई भेट्ने, भेटघाट गर्ने, आफ्ना भावनाहरू सेयर गर्ने, ती सबै सन्दर्भहरूलाई लिएर चाहिँ दसैँ मनाउँछ।
महँगी छ, कसरी जाने, टिकट पाएको छैनन् बसमा, अल्पत्र छन् यात्रु।
ठिक छ, त्यो सन्दर्भ पनि छँदैछ, तर दसैँ कसरी मनाउँछन् नेपालीले भन्ने सन्दर्भलाई लिएर मैले कुरा राखेँ।
रमेशजी होइन, पीडा छ नि त नेपालीहरूमा।
यस्तो छ, कुन समयमा पीडा थिएन, त्यो पीडा त स्वाभाविक रूपमा हुन्छ नै।
दुईटै मतको सरकारले जनताको समस्या समाधान नगर्ने
यस्तो छ, दुई तिहाई मतको सरकार छ, तर एकैचोटि छु मन्त्र कि बाचावन र एकै रातमा सबै हुन्छ भनेर जसरी भनिँदैछ र यो व्यवस्था यो ऊ सबैमाथि चाहिँ नि एक खालको चाहिँ नि आक्रमण गर्ने हिसाबले नि एकै रातमा हुन्छ त्यस्तो होइन।
होइन। युवा पुस्ता पनि विलासी जीवन बिताइरहेछन्, उनीहरूले पनि जनताको पक्षमा आफूलाई उभ्याएका छैनन्।
यो त स्लोली स्लोली हुँदैछ। यस्तो छ, युवा पुस्ता पनि यही समाजका, हाम्रो जस्तो समाज छ त्यस्तै यहाँका चाहिँ हामी हुने हो। त्यो भएको कारणले ठिकै भन्नुभयो, हामीले चाहिँ नि जुन हिसाबले समाजको अपेक्षा हो त्यो हिसाबले चाहिँ हामीले आफूलाई डेलिभरी दिनका लागि नसकेको कुरा हाम्रो पुस्ताले पनि स्वीकार्नुपर्छ।
तपाईँ सत्ता पक्षको युवा, प्रतिपक्षको युवाको भनाइ चाहिँ के छ दसैँको बारेमा, जनताको बारेमा, देशको समस्याको बारेमा?
यहाँले अगाडि भने जस्तै मैले त भर्खरै मात्रै 18 महिनाको सरकारको आफ्नो कार्यकालमा भएका फेरिस्तीहरू मैले केही पुस्तकका माध्यमबाट बाहिर ल्याएको छु।
त्यसको के महत्त्व छ र तपाईँले ल्याएको पुस्तक कसले पढ्छ?
त्यसको
नैनसिंह महर्जी, पुस्तक पढ्नु पर्यो भने तपाईँले काण्डै काण्ड पुस्तक ल्याउनु भएको छ, मलाई थाहा छ।
म यहाँलाई भन्दैछु,
पढ्ने मान्छे कति छ भन्नुहोस् त?
म यहाँलाई सबले पढ्छन्, 45 पढ्छन्।
तपाईँकै पार्टीका नेताहरूले पुस्तक पढ्छन्?
म अलिकति भन्दैछु, दसैँको सन्दर्भमा यहाँले जोड्दै गर्दाखेरि अगाडि यहाँले भनिसक्नु भएको छ, स्वाभाविक रूपले हाम्रा केही अभावहरू, केही आकाङ्क्षाहरू पुरा नहुने सधैँभरि यो हुन्थ्यो नै। तर यसपटकको दसैँका बेलामा हिजोको जस्तो पोलिटिकल ट्रान्जिसनल पिरियड छैन, राजनीतिक अस्थिरता नभएको बेला हो यो। किनकि म त्यही भन्दैछु, म त्यही भन्दैछु, दुई तिहाईको पेरिफेरीमा बसेको सरकारले शासन गरिरहेको छ, तर जनता, यहाँले भनेको जस्तै जनता चारैतिरबाट आक्रान्त छन्।
राजनीति स्थायित्व छ, देशमा विकासको युग सुरु भयो भनेर भन्नुभएको छ उहाँले।
दैनिक जीवनमा प्रयोग हुने चिजवस्तुको मूल्यमा 300% भन्दा मूल्य बढी वृद्धि भएको छ। यहाँले म
होइन, विगतमा तपाईँहरूले पनि गर्नुभएको थियो, तपाईँहरू सरकारमा हुँदाखेरि पनि सबैलाई थाहा छ नैनसिंह महर्जी।
यसरी एकैचोटि मैले भने नि, विगतको कुरालाई नजोड्ने हो भने विशेष गरी 62-63 सालको आन्दोलन पछाडि हामी परिष्कृत हुनेछौँ र जनताको भावना अनुसार काम गर्नेछौँ भनेर नयाँ संविधान बनिसकेपछिको पहिलो पटक स्थिर र स्थायित्व प्राप्त सरकार बनेको हो। त्यसकारण अरू सरकारको बेलामा अस्थिरता भएको बेलामा जस्तो यो सरकारमा हुनुहुन्न भन्ने जनताको राय छ। तसर्थ जनताको आवाज अहिले सङ्खुवा सभामा चाइनाको बोर्डरमा बसेको जनताले आफ्ना कुरा भन्न सकिरहेको छैनन्। बैतडीको महाकाली किनारमा बसेको जनताले उसमा आक्रान्त जति भएका उसको आवाज
भनिरहेको छन्। मैले प्रत्येक दिन जनतासँग संवाद गरिरहेको छु, कुरा गरिरहेको छु, अन्तर्वार्ता लिइरहेको छु।
म यहाँलाई छु, तपाईँ केही जनता होइन, केही जनताका निश्चित प्रतिनिधिमूलक पात्रहरूसँग तपाईँको संवाद होला, रियल जनतासँग यहाँको पनि संवाद भइसकेको छैन।
मलाई रियल जनताले फोन गर्छन्,
फोन गरेर भने होला। त्यस कारण यी जनता हो, यी जनताका आवाजहरू, यी जनताका दबिएका
फलानुसँग कुरा गर्नुहोस्, फलानुको बारेमा बताउनुहोस्, नेताहरू किन काम गर्दैनन्, किन चाकडी गर्छन्, तपाईँहरू त चाकडी गर्नुहुन्छ नि।
आवाजहरूलाई मुखरित गर्ने प्रयास पनि मैले त पुस्तकका माध्यमले गरेँ। मैले सँगसँगै यहाँलाई अलिकति अनुरोध गर्छु, मैले भने सरकारको आगमन भइसके पछाडि जुन प्रकृतिले सरकार सत्तासीन भएको थियो, आश्वासनै आश्वासनका पोका बाँडेर जनतालाई अलिकति अन्धराष्ट्रवादको एउटा गुत्थी पहिराएर जसरी सरकार अगाडि बढेको थियो, आज त्यसको युटर्न भएको छ, त्यसको अपोजिटमा सरकार चल्दैछ। न जनताको समृद्धिका पक्षमा सरकार लागेको छ, न सुखी नेपाली बन्ने पक्षमा छन्। त्यसकारणले सरकारले काण्डे कानको चाङमाथि आफ्नो आसनलाई एकदम बडो मजबुतीका साथ अगाडि बढाउने प्रयत्न गरेको छ र सरकार
यसबारेमा हामी केही समय चर्चा गर्नेछौँ। बद्री पंगेनीजी, तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, गीत गाउनुहुन्छ, भाषण पनि गर्नुहुन्छ, साँच्चीको देशको अवस्था के छ? मेची महाकाली घुम्नु भएको छ नि?
अब यस्तो छ, यो आज उहाँहरूको नेताजीहरूको बिचमा मलाई चाहिँ नल्याएको भए हुने, हामी कलाकारको कुरा गर्न होइन, ठिक छ ठिक छ ठिक छ।
होइन, तपाईँले भन्नुभएको थियो नि त म नेताहरूसँग कुराकानी गर्छु, बहस गर्छु। बद्रीजी,
त्यसैले अब आइहालियो। अब यो चाहिँ के छ भने अघि यो सुरुवात हुनुभन्दा अगाडि तपाईँ चिया पिउँदै हुन्थ्यो, मैले दर्शकलाई भन्नै पर्ने हुन्छ, उहाँहरू दुईजना सँगै बस्नु भएको थियो, उहाँ रमेशजी हुन्थ्यो, यहाँ नवीन सिंहजी यहाँ हुनुहुन्थ्यो। अब उहाँहरूको यो नेताजीहरूको मैले बेला बेलामा अन्तर्वार्ताहरू हेर्छु, हानाहान मारामारै पर्छ यहाँ, त्यही भएर म बिचमा बसिरहेको छु। म बिचमा उहाँहरू बिचमा त्यस्तो नहोस् भनेर म बसेको छु।
तपाईँ बिचमा नबस्दा त द्वन्द्व हुन्थ्यो, विवाद हुन्थ्यो।
त्यसो हुनाले अब मलाई चाहिँ एउटा अब देशको अवस्थाको बारेमा चाहिँ मलाई अब उहाँहरूलाई भन्दा पनि तपाईँलाई पनि थाहा छ र अझै जनता स्वयं जनतालाई थाहा छ, भोग्नेहरूलाई थाहा छ देश के छ, देशको अवस्था के छ, यहाँ हुने खानेको के छ, गरिबको के छ। जस्तो दसैँको कुरा गर्नुभयो, अब मेरो दसैँको कुरा गर्नु छ भने म चाहिँ यो देशका मध्यमवर्गीय जनताले जस्तो किसिमको दसैँ मनाउँछन् म पनि त्यही दसैँ मनाउनेमा पर्छु। तर यहाँका चाहिँ निम्न वर्गका जनतालाई दसैँ आउँदैन, चाडबाड आउँदैन, उनीहरूको दशा जस्तो हुन्छ।
दसैँ लाग्यो कि दशा जस्तो हुन्छ उनीहरूलाई, समस्या नै समस्यामा छन्।
उनीहरूको दसैँ आज मात्रै होइन, फेरि आज मात्रै होइन, हिजो पनि पचासौँ वर्षदेखि सदियौँ वर्षदेखि गरिब अनि दुखी तपाईँको निम्न वर्गका जनता जहाँको त्यहीँ छ।
होइन, 50औं वर्ष अघिदेखि कुरा गरिरहेको छु मैले, जहाँको त्यही छन्, उनीहरूको प्रगति र उन्नति भएको छैन।
त्यसले गर्दाखेरि दसैँको मुखमा आज यो घटस्थापना पनि हो। त्यसैले हामीले, तपाईँले, हामीले, उहाँले, उहाँले, हामी सबैले चाहिँ ती निम्न वर्गका जनताको दसैँ पनि दसैँ जस्तै हुने शासन व्यवस्था अर्थात् त्यो चाहिँ देशको अवस्थाका लागि हामीले पहल गर्नुपर्छ र पर्थ्यो। तर अहिले यहाँ के के भइरहेको छ भन्ने कुरा त उहाँले भन्नुहोला, उहाँले भन्नुहोला
होइन, तपाईँलाई पनि थाहा छ नि के के भइरहेछ देशमा, भन्नुहोस् न।
होइन। देशमा यसो छ, जनताको अपेक्षा अनुसार देश अगाडि बढेको छैन।
किन अगाडि बढेन? केपी शर्मा ओलीले त देशको प्रधानमन्त्री भइसकेपछि म धेरै काम गर्छु भन्नुभएको थियो,
अब मैले यसो भनिरहँदा फेरि रमेशजीले चाहिँ हजुर अब यसो छ, केपी शर्मा ओलीले त्यही त, अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि के आग्रह गर्छु भने अब सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूले र वर्तमान सरकारका चाहिँ नेता, यो जुन सत्ताधारी नेताहरू हुन्छ उहाँहरूले हामीले यो गर्छौँ ऊ गर्छौँ भन्न अब छुट छैन, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने बेला आयो कि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामी यो गर्दैछौँ ऊ गर्दैछौँ होइन, हामीले यो गऱ्यौँ र त्यो गऱ्यौँ, अहिले त्यो बेला आएको छ। तर त्यो किन आइराखेको छैन भन्नुभएको छैन।
तर प्रधानमन्त्री भन्नुहुन्छ म त रेल ल्याउँछु, हवाई जहाजको कुरा गर्दाखेरि, तपाईँलाई वाइट बडीको कुरा गर्दा, ललिता निवास जग्गा प्रकरणको कुरा गर्दा धेरै समस्याहरू छ नि।
अब त्यो चाहिँ रमेशजीले भन्नुभयो होला, त्यो उहाँले भन्नु होला। त्यसले गर्दाखेरि मेरो चाहिँ कुरा के हो भने जनताको अपेक्षा अनुसार सरकार अगाडि बढ्नुपर्छ। सरकार मात्र होइन, यो देश बनाउने सरकारले मात्र होइन, राजनीतिक दल जो जुन परिवर्तन, यत्रो परिवर्तन, यत्रो राजनीतिक परिवर्तनका लागि बलिदान दिएका, योगदान दिएका जति पनि नेपालका चाहिँ राजनीतिक दलहरू हुन्छ उहाँहरू एक ठाउँमा आएर चाहिँ अगाडि बढ्नुपर्छ, बढ्नु पर्थ्यो।
होइन, तपाईँले गीत गाउनु भएको थियो नि त नेताहरू सबै मिलेर देश बनाऊ भनेर, खोइ त मिलेको?
मैले त अहिले पनि भन्छु, मैले त्यही भन्नु, त्यो दुःखद कुरा त्यही नै हो। अचम्म लाग्छ मलाई, अचम्म लाग्ने कुरा के हो भने अब उहाँहरू बिच अहिले पर्दा उहाँहरूको चाहिँ वैचारिक बहस होला, तर्क वितर्क होला, ती सबै कुराहरू हुन्छन्। तर उहाँहरू जस्तो बाहिर भेट्दाखेरि उहाँहरूको चाहिँ अहिले सुने मैले उहाँहरूको कुराकानीहरू सुने, उहाँको हालखबर उहाँले, उहाँको हालखबर उहाँले, कति आत्मीयता भेटघाट पनि छ नि आजकल। उहाँको पुस्तकको बारेमा उहाँले सोध्नुभयो, कति मिठो हुन्छ। जब चाहिँ अन्तर्वार्तामा चाहिँ उहाँहरू देखिँदा चाहिँ त्यो देख्नुपर्ने बाध्यता हो कि अब ठुला नेताहरूमा पनि मैले त्यही देख्छु। त्यसो कारणले गर्दाखेरि यो भित्र चाहिँ सबै मिलेको हुन्छ, बाहिर देखिँदा जनतालाई चाहिँ के देखाउन खोज्नुभयो यहाँहरूले? अब जसरी भित्र मिल्नुहुन्छ त्यसै गरी जनताको हितका लागि, देशको हितका लागि पनि मिल्नुपर्छ भनेर मेरो सबै पार्टीका नेताहरूलाई आग्रह छ, उहाँलाई पनि आग्रह छ, उहाँलाई पनि आग्रह छ।
त्यसमा गीत मार्फत गाइदिनुहोस्, किनभने आज घटस्थापना।
आज गीत नगाउने, आज गीत नगाउने, प्लिज आज गीत नगाउने।
बद्रीजी सुन्नुहोस् न, किनभने देशभरि तपाईँको सञ्जाल छ, तपाईँलाई मन पराउनेहरू छन् बद्री पंगेनी भनेर तपाईँलाई आज पर्दामा देखिरहँदाखेरि, जनता जान्न चाहन्छन् कार्यक्रममा हेरिरहँदाखेरि अब गीत गाउनुहुन्छ भनेर त धेरैले भनेका छन्, अनुमान गरिसके।
ठिक छ, म पछि गाउँछु, म गाउँछु।
आज गाउनुपर्छ तपाईँले, एकदम रमाइलो गराउनुपर्छ। आजको दसैँको सुरुवातको दिन हो होइन, गाउनुहुन्छ। धेरै फोनहरू पनि आइरहेको छ बाहिरबाट मलाई। अब भन्नुहोस् तपाईँ रमेशजी के छ? उहाँले भन्नु, बद्रीजीले भन्नुभयो तपाईँहरू कुरा गर्दाखेरि एकदम मिठो कुरा गर्नुहुन्छ दुवैजना, तर जब तपाईँहरू सत्ता पक्ष प्रतिपक्ष छ नि वाद विवादमा संवादमा उत्रिनुहुन्छ, एक आपसमा कटाक्ष गर्नुहुन्छ, किन मिल्न सक्नुहुन्न? उहाँले भन्नुभयो काण्डै काण्डमा सरकार छ भनेर,
यस्तो छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। उहाँ गाएको सरले बद्रीजी त्यो भएकोले उहाँले अझै मिठो गाउनुहुन्छ। मैले नयनजीको कुरा गरेँ काण्डै काण्डको सन्दर्भमा, उहाँको आँखाले काण्डै काण्ड देख्यो, तर मेरो आँखाले त देखिरहेको छैन। उहाँ जनताको दुवाई सुन्नुहोस्, उहाँ जनताको दुवाई दिनुहुन्छ।
किन देख्ने तपाईँको आँखाले काण्डै काण्ड?
कुन जनता, कस्ता जनता, कहाँका जनता, सुन्नुहोस्, कहाँका जनता, कस्ता जनता, कुन जनता?
बताउनुहोस् है ननसिंह महर्षि, कुन कुन काण्ड भएको छ तपाईँले बताउनुपर्छ आज।
समाज वर्गीय छ, समाजमा विभेद, समाजमा चाहिँ एक खाल विभिन्न खाले वर्गहरू छन्। त्यो भएकोले उहाँले जसको प्रतिनिधित्व गर्नुहुन्छ त्यसको हित भएन होला, यो त्यस कारणले उहाँले काण्डै काण्ड देख्नुभयो। भ्रष्टाचारीहरू चाहिँ नि प्रत्येक दिन भ्रष्टाचारीहरूलाई चाहिँ नि अब आत्महत्या गर्न थाले, प्रत्येक दिन भ्रष्टाचारीहरू चाहिँ पक्राउ खान थाले, जसले गडबड गर्छ त्यसलाई चाहिँ सरकारले नछोड्ने नीति लिन थाल्यो।
बुढीगण्डकी काण्ड छ, तपाईँलाई थाहा छ? रमेशजी सुन्नुहोस् न, काण्डै काण्ड कुरा गर्दाखेरि म बताउँछु
त्यसपछि त्यसको पक्षमा बोल्नेहरूले त काण्ड देख्ने भयो नि। ललिता निवासको खुब चर्चा गरेर भन्नुहुन्छ, त्यो ललिता निवासको प्रारम्भ कहाँबाट भएको? फेरि त्यो भएको कारणले सुन्नुहोस्, त्यो नेपाली काङ्ग्रेसको सरकार हुँदादेखिको त्यो एउटा हिस्ट्री, लामो सुवर्ण शमशेरको पालादेखिको हिस्ट्री आउँदैन त्यसमा।
कसले गरेको भन्नुहोस् न, त्यो प्रारम्भ गर्ने को त तपाईँ बताउन सक्नुहुन्छ आज?
त्यो भएपछि त्यसमा चाहिँ नि हामीलाई लिएर जोड्ने कि हामीले त खोजेको, यो सरकारले खोजेको यो कुरा भन्ने कि नभन्ने? व्हाइट बडीको सन्दर्भमा उहाँले अर्को काण्ड भन्नुहुन्छ। व्हाइट बडीकोमा शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेलामा उहाँ चाहिँ नि
तर केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा सुरु भएको भनेर काङ्ग्रेसले भनेको छ नि त।
तपाईँलाई काङ्ग्रेसले त्यही भएर त बेठिक भन्यो त, मैले अघि भने बेठिक भन्नु हुँदैन, सच्चाइ त सच्चाइ हो नि। त्यो भएको कारणले शेरबहादुर देउबाको सालालाई त्यहाँ नेपालको एजेन्ट बनाएर किन लगाइएको छ? उहाँ आफै त्यति बेला चाहिँ आफै चाहिँ पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो।
नैन्सी महर्षि, शेरबहादुर देउवाको सालालाई एजेन्ट बनाएर व्हाइट बडी खरिद प्रकरण अगाडि बढ्यो ठ्याक्कै सुन्नुहोस्, त्यो सही हो?
त्यो भएको कारणले गर्दा व्हाइट बडीको उसमा काङ्ग्रेस इन्भल्भ छैन, सबै चिजमा काङ्ग्रेस इन्भल्भ छ, यी काण्डहरू सबै काण्डमा।
ल बताउनुहोस् तपाईँ,
मैले रमेशजीको कुरालाई यति मात्रै मैले भने, मैले 151वटा सरकारको फेरिस्ती मैले काण्डहरू पुस्तकमा लेखेको छु।
त्यसमा तपाईँहरू सहभागी हुनुहुन्छ नि त, संलग्न छ नि त काङ्ग्रेसको ती काण्डहरूमा, तपाईँहरू चाहिँ ओबालो
म यहाँलाई भन्दैछु, जनताका आवाजहरू, जनताका प्रफुष्ट नहुन सकेका आवाजहरू, जनताका मुखरित हुन नसकेका आवाजहरू हामीले बाहिर ल्याएका छौँ। जहाँसम्म व्हाइट बडी होस् कि नेरो बडी होस्, अथवा बालुवाटारको काण्ड होस्, अथवा एनसेल प्रकरण होस्, हाम्रो पार्टीका सभापति स्वयंले हिजो मात्रै पनि पटक पटक बोलिराख्नु भएको छ। नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलनका माध्यमले बोलेको छ, संसदको बैठकमा समेत प्रतिपक्षी दलको नेताको हैसियतले बोल्नु भएको छ र अरू सांसदहरूले पनि बोलेका छन्। जो जति जुन जुन किसिमले त्यसको दायराभित्र पर्छ त्यसलाई बिना सङ्कोच सरकार अथवा सम्बन्धित निकायले कारवाहीको दायरामा ल्याउनुपर्छ। नेपाली काङ्ग्रेस पुरा पुरा सपोर्ट गर्न तयार छ। तर केपी ओली शर्मा नेतृत्वको म यहाँलाई भन्दैछु,
शेरबहादुर देउबा बिर्सिनु भएको छ, शेरबहादुर देउबा आफै कनेक्टेड हुनुहुन्छ भने
कहाँ हुनुहुन्छ बताउनुहोस्, आधार दिनुहोस् तपाईँ।
आधार दिन्छु, म दिन्छु।
सुन्नु, मैले कुरा यति मात्रै हो कि केपी ओली नेतृत्वको सरकार कानमा तेल हालेर बस्नु हुँदैन। किन बसेको छ? त्यसले पुगेन।
सरकारले काम गरेको छैन, दुई तिहाई मतको सरकारले त भ्रष्टाचार अन्त्यको लागि पहल गरेको छ, सुशासनको प्रत्याभूति दिइरहेको छ, तपाईँले हेर्नु भएको छैन?
म यहाँलाई भन्दैछु, काम गरेको छ, काम गरेको छ, काम गरेको छ, सुन काम गरेको छ, काम गरेको छ। म यहाँलाई भन्नु धेरै काम गरेको छ। सुन काण्डका मतियारहरूलाई थुन्छु भनेको छ, तर थुन्नका लागि बनाएको प्रतिवेदनसम्म पनि बाहिर ल्याउन सकेका छैन। बालुवाटारका जग्गाका अपराधीमाथि कारवाही गर्छु भनेको छ, महासचिव त्यसमा मुछिसकेपछि महासचिवलाई स्पष्टीकरणसम्म पनि सोध्न सकेको छैन। त्यतिले मात्रै पुगेन। सिन्डिकेट हटाउनु छु भनिएको छ, ठुलो हौवा चल्यो, सिन्डिकेट हटाउने कुरा त कहाँ हो कहाँ हो, उल्टै सिन्डिकेटका सञ्चालकहरूसँग मिलेर सरकार बसेको छ। त्यसले मात्रै पुगेन।
त्यो आधार दिनुहोस् न, सिन्डिकेटको सञ्चालकहरूसँग कसरी मिलेको सरकार?
त्यसले मात्रै पुगेन। यी जम्मै कुरा अब के हो कि सरकारका खिलाफमा केही कुरा बाहिर आयो भने डेमोक्रेसीका फन्डामेन्टल जो नर्म्स छन् तीमाथि पनि धावा बोल्ने प्रयत्न हुँदैछ।
कसरी धावा बोलेको छ बताउनुहोस् न, आधार दिनुहोस् तपाईँ।
म यहाँलाई भन्दैछु, म भन्दैछु, बाँके जिल्लामा नेपाली काङ्ग्रेसको दोस्रो जागरण अभियान चलेको बेला पार्टी सभापति किरण कोइरालाको हात भाँचिएको छ, यहाँलाई थाहा छ। त्योभन्दा अगाडि कञ्चनपुर क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति लगायतले खानेपानी मन्त्रीलाई कालो झन्डा देखाउँदै गर्दाखेरि क्षेत्रीय सभापतिको हात भाँचिएको, त्यो दुईटा कुरा। हिजो मात्रै हिजो मात्रै होइन, त्यो मात्रै होइन, हिजो मात्रै एउटा कुनै पनि नेपालीले, नेपालको संविधानले के भन्छ कि निर्बाध रूपमा मान्छेले बोल्न र घुम्न पाउने उसको वैयक्तिक स्वतन्त्रताको हकको ग्यारेन्टी गरेको छ।
आफू आफू जुत्ता भाँच्नुहुन्छ।
तर त्यो ग्यारेन्टीमाथि हिजो एउटा ज्ञानेन्द्र शाही नाम गरेका एकजना व्यक्तिले उसको म यहाँलाई हरेक म यसलाई भन्छु, हरेक ज्ञानेन्द्र शाहीको पक्षमा मात्रै होइन भने भोलि केपी शर्मा ओलीजी पनि समस्यामा पर्नुभयो अधिकारका सवालमा, स्वतन्त्रताका सवालमा, राजनीतिक अधिकारका सवालमा स्वयं रमेश पौडेलजी पनि समस्यामा पर्नुभयो भने त्यति बेला नेपाली काङ्ग्रेस बोल्छ, स्वतन्त्रताका पक्षमा बोल्छ, ज्ञानेन्द्र शाहीको पक्षमा मात्रै होइन।
नेपाली कङ्ग्रेस आज ज्ञानेन्द्र शाहीको पक्षमा गयो, त्यसो भए ठ्याक्कै भन्नुहोस् तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
र आज मात्रै तपाईँले हेर्नुभयो, मिनेन्द्र रिजाल एकजना पञ्चायतकालदेखि डेमोक्रेसीका लागि लडेको एकजना योद्धा, एकजना पार्टीको नेतामाथि गाउँपालिकाको भवन उद्घाटन गर्दै जाँदाखेरि ठाउँ ठाउँमा अवरोध भएर उहाँमाथि आक्रमण गर्ने प्रयास भएको छ। तपाईँले फोटोसहित हेर्नु भएको छ। भनेपछि यो कुन शासन हो? यस्तो शासनको हामीले अपेक्षा गरेका छौँ कि छैन?
रमेश, यो कुन शासन हो?
यस्तो छ, ठिकै ठिकै उहाँको कुरा चाहिँ नि उठाउन खोज्नु भएको छ कि हामीले यसो गरेनौँ।
यो कम्युनिस्ट पार्टीको शासन हो?
जति बेला काङ्ग्रेसको सरकार थियो हामीले चाहिँ शान्तिपूर्ण रूपमा साइकल जुलुस निकाल्थ्यौँ, त्यति बेला उहाँहरू गोली हान्नुहुन्थ्यो। जब कर्मचारीले आन्दोलन गर्थे त्यति बेला 46, 47, 48 सालको कर्मचारी आन्दोलनमा निहत्ता कर्मचारीहरूलाई गोली हानेर मारेनौँ। ठिकै भन्नुभयो। जब चाहिँ धेरै उभो त्यति बेला चाहिँ हामीले दमन गरेनौँ, यो सरकारले दमन गरेन, उहाँहरूले त गर्नुहुन्थ्यो, त्यो गरेनौँ। पहिलो कुरा। जहाँसम्म काण्डको कुरा, उहाँको काण्डको कुरा चाहिँ भन्दैछु तपाईँलाई, अर्को सुन्नुहोस्, त्यसको उत्तर दिइहाल्छु, उत्तर दिइहाल्छु।
होइन, तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई किन निषेध गर्नुभयो? प्रश्न त त्यहाँ पनि छ आज। तपाईँहरू किन आक्रमण गर्नुहुन्छ? कसैले बोल्न पाउँदैन? रमेश पौडेलजी, हामीले लोकतन्त्र के का लागि ल्याएको भन्नुहोस्?
हामीले गरेका छैनौँ, हामीले गरेका छैनौँ।
तपाईँभन्दा बढी लोकतन्त्रको लागि जेल गएको मान्छे म हुँ।
जरुर यसमा तपाईँलाई मैले कुनै प्रश्न गरेको छु ऋषिजी?
मैले धेरै काम गरेको छु।
मैले तपाईँलाई ऋषिजी तपाईँलाई मैले
2062-63 सालको जनआन्दोलनलाई तपाईँले हेर्नु भएको छ? गणतन्त्रको बारेमा बहस गरेर ऋषि धमला हो सडकमा।
गणतन्त्रको विरुद्धमा तपाईँ हुनुहुन्छ मैले भनेको छु छैन। मात्रै मैले भन्न खोजेको के हो त भन्दा बोल्ने स्वतन्त्रताका लागि सबैभन्दा लडेको सङ्गठन हो नेकपा एमाले या नेपाल कम्युनिस्ट पार्टी।
तर गणतन्त्रमा मान्छेले बोल्न पाउनुपर्छ।
नेकपा लोकतन्त्र सँगसँगै लोकतान्त्रिक आन्दोलन सँगसँगै चाहिँ कम्युनिस्ट पार्टीको विकास भएको नेपालमा।
तर अहिले तपाईँहरू सङ्कुचित गर्दै हुनुहुन्छ, निषेध गर्दै हुनुहुन्छ। ज्ञानेन्द्र शाहीले बोल्न नपाउने स्थिति सिर्जना भयो, आक्रमण गर्नुहुन्छ गाडीभित्र बसेको मान्छेलाई।
त्यो भएको कारणले त्यसो होइन, हामीले होइन, त्यो त हाम्रो होइन। यो
त्यही हो लोकतन्त्र।
लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि ठुलो जनसागर ओर्लियो, हजारौँ लाखौँ मान्छेहरू सडकमा आए। आज त्यही व्यवस्थामाथि कसैले धाव बोल्यो भने तिनै जनताहरूले काहीँ प्रतिरोध गरे होलान्। यसमा चाहिँ सबै हामीलाई ल्याएर दोष दिने त्यो कुरा त बेठिक हुन्छ नि। त्यो भएको कारणले यो व्यवस्थाको पक्षमा, यो सिस्टमको पक्षमा लाखौँ जनता हिजो सडकमा ओर्लेका होइनन्। तिनीहरूले आज आफूले ल्याएको व्यवस्थाका विरुद्धमा कसैले बोल्यो भन्दाखेरि यस्तो छ, ज्ञानेन्द्र शाहीमाथि गरेको आक्रमणलाई मैले सही भनिरहेको छैन, तर जनताले के हो त भन्दाखेरि आफ्नो व्यवस्थामाथिको आक्रमण हो भनेर प्रतिरोध गर्छ भने सबै आम जनताले गरेको कुरा जनताको प्रतिरोध हो, यो जनताको प्रतिरोध हो।
त्यस भए तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई जसरी आक्रमण गर्नुभयो सही गर्यो, त्यसो जनताको प्रतिनिधित्व हो यो।
र उहाँलाई अघि म भन्दै थिएँ, जस्तो जनताको दुवाई दिएर चाहिँ काण्डै काण्ड सुनको कुरा गर्नुहुन्छ भने हिजो त्योभन्दा अगाडि कति कति क्विन्टल सुनहरू नेपालमा चाहिँ तस्करी भयो होला, तर पहिलोचोटि रोक्न खोजेको यही सरकारले होइन, तर त्यसलाई उहाँ काण्ड सम्झिराख्नु भएको छ। दोस्रो कुरा सिन्डिकेटको कुरा, उहाँहरू सरकारमा कतिचोटि रहनुभयो, तर सिन्डिकेट अन्त्य गर्नुपर्छ भनेर यही सरकारले प्रारम्भ गरेको होइन र एउटा विधिमा लान खोजेको होइन।
होइन, कङ्ग्रेसले गरेन भनेर तपाईँहरू नगर्ने,
त्यसैले त राम्रो गर्न खोजिरहेका छौँ हामीले, त्यसलाई उहाँ काण्ड देख्नुहुन्छ।
कङ्ग्रेसले गरेन, त्यसैले तपाईँलाई जनताले छ नि मतदान गरे सरकारमा पुर्याए।
अर्को कुरा
तिनै तहको सरकारको कुरा त आज तपाईँहरू जहाँ पनि बहुमत हुनुहुन्छ।
वाइट बडीको सन्दर्भको कुरा गर्दाखेरि मैले तपाईँकै कार्यक्रम मार्फत धेरै अगाडि भनेको थिएँ, अहिले पनि म भनिरहेको छु। यसमा के हो त भन्दाखेरि एउटा काङ्ग्रेसकै लिडरसिपको इन्भल्भमेन्ट छ भनेर मैले भने, यसमा अरू को को लिडर इन्भल्भ छन् भन्ने कुरा पनि छलफलले आउला। तेस्रो कुरा, चौथो कुरा चाहिँ नि त्यो त्रिताल आयोग बनाएको र यो चाहिँ नि के भन्छ बालुवाटारको जग्गा जहाँसम्म ललिता निवासको जग्गा खोज्नका लागि यही सरकारले प्रारम्भ गरेको होइन। त्यसपछि आएर भ्रष्टाचारका विरुद्धमा अभियानहरू, सशक्त रूपमा अभियानहरू यही सरकारले चालिरहेको छैन। यदि नचालेको भएदेखि उहाँकै एउटा जिल्लाको पार्टी सचिव चाहिँ नि आत्महत्या गरेर मर्नुभयो। उहाँ पहिले भ्रष्टाचारमा इन्भल्भ हुनुहुँदो रहेछ, सरकारले टाइट गर्न थाल्यो, त्यसपछि मर्नुभयो। धमाधम भ्रष्टहरूले चाहिँ आत्महत्या गर्ने तहमा पुगे। भनेपछि भ्रष्टाचारीहरू त्यसो समातिन्छन्।
तर ठुल्ठुला माछालाई समात्न सक्नु भएको छ? शीर्ष नेताहरू समातेका छन्?
शीर्ष नेताले भ्रष्टाचार गरेको छैन भने समातिँदैन, त्यस्तो होइन।
आज सुब्बा, खर्दा, नासुलाई समातेर ठुलो उपलब्धि गर्नु भएको छ।
शीर्ष नेताले भ्रष्टाचार त्यसो होइन, नासुले पनि गडबड गर्यो भने समातिन्छ, शीर्ष नेताले पनि गडबड गरे समातिन्छ, जसले कमजोरी गरेको छ समातिन्छ र सुशासनको प्रत्याभूति दिलाउनुपर्छ। अब के हो त भन्दाखेरि ओभरनाइट एकै रातमा सबै चिज चेन्ज हुन्छ, जादुको छडीले त्यसो होइन। सुशासन हाम्रो प्रतिबद्धता हो, सुशासन र विकास हाम्रो अभियान हो, समृद्धि हाम्रो अभियान हो। लोकतन्त्रको चाहिँ अझै स्ट्रेन्थेनिङ गरेर बलियो बनाउने कुरा हाम्रो चाहिँ नि प्रतिबद्धता हो, हाम्रो अभियान हो र हाम्रो जीवन पद्धति हो लोकतन्त्र।
बद्रीजी, तपाईँले दुवै नेताको कुरा सुन्नुभयो, काङ्ग्रेस कम्युनिस्ट। हाम्रो देशमा अब सत्तापक्ष र प्रतिपक्षको बिचमा पनि मेलमिलाप छैन, एकता छैन। साँच्चीकै भनिदिनुहोस्, अब देशमा के होला?
होइन, मेरो चाहिँ अब खास गरी म यति धेरै चाहिँ जानकार छैन र जान्दिनँ पनि, म गीत गाउन जानेको छु। अब गीतको माध्यमबाट जे जे जानियो गरियो त्यो आफ्नो ठाउँमा छ। अब म चाहिँ अब नयन सिंहजीलाई पनि र रमेशजीलाई पनि मेरो एउटा एउटा आग्रह, विशेष उहाँलाई के आग्रह छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले जुन देशमा छ अझै यो राम्रोसँग यसलाई चाहिँ व्यवहारिकमा हामीले चाहिँ लागू गर्न सकिराखेका छैनौँ, यो स्थापित हुने क्रममा छ। यो गणतन्त्र ल्याउनको लागि सबै पार्टीको, सबै दलको, सबै नेताको, अझ विशेष जनताको चाहिँ एउटा त्याग र बलिदानबाट आएको गणतन्त्र अझै पनि यो यसले राम्रोसँग चाहिँ यसको जग बसिसकेको छ। त्यसै कारण यसलाई व्यवस्थित गर्नको लागि, गणतन्त्रलाई चाहिँ एउटा संस्थागत गर्नको लागि नेपाली कङ्ग्रेसले खेल्नुपर्ने भूमिका अर्थात् उहाँहरू जस्ता युवा नेताले खेल्नुपर्ने भूमिका त्यो उहाँले खेल्नुपर्छ, मलाई विश्वास छ खेल्नुहुन्छ। अब रमेशजी र चाहिँ रमेशजी अझ बेसी उहाँकै चाहिँ अब यो राष्ट्रिय युवा सङ्घलाई चाहिँ मेरो एउटा आग्रह के छ भने तपाईँहरू भनेको अहिले सरकारमा हुनुहुन्छ, तपाईँहरू भनेको एउटा अभिभावक हो, तपाईँहरूले कतिपय कुराहरू अलिकति चाहिँ सहनु पनि पर्छ, अलि चाहिँ गम्भीर अलि जिम्मेवार भएर व्यवहार गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो। जस्तो कहिले कतिपय अवस्थामा तपाईँहरूको अझै पनि प्रतिपक्षमा बसिया जस्तो त्यस्तो तरिकाले चाहिँ तपाईँहरूले गरिँदा कतिपय अवस्थामा महिला अप्ठ्यारो परेको छ। जस्तो पशुपति शर्माको लुट्न सके लुट भन्ने केसमा, त्यो गीतको केसमा अब विज्ञप्ति आयो, उहाँले त होइन भन्नुहुन्छ, तर एउटा विज्ञप्ति चाहिँ मैले पनि देखा हो। त्यस्ता किसिमका विज्ञप्तिहरू आइहाल्नु त्यो राम्रो होइन। जस्तो अस्ति ज्ञानेन्द्र शाहीलाई प्रतिबन्ध लगाउने, कहाँ कहाँ चाहिँ जान नदिने कुराहरू त्यो पनि विज्ञप्ति आयो, ती कुराहरूलाई पनि त्यो पनि राम्रो होइन। जस्तो अब ज्ञानेन्द्र शाहीको जुन अस्ति हिजो घटना घट्यो त्यो त झन् राम्रो होइन। हामी त्यही बोल्न पाउने अधिकारका लागि नै हामीले चाहिँ लड्या हो। गणतन्त्र के का लागि, लोकतन्त्र के का लागि, अभिव्यक्ति स्वतन्त्रताका लागि हो। उहाँले गरेका केही क्रियाकलापहरू शङ्कास्पद छन्, गणतन्त्रको विरुद्धमा छन् र यो राष्ट्रको विरुद्धमा छन् भने त्यसलाई चाहिँ प्रमाणसहित जनताको माझमा प्रमाण पेश गरेर कारवाही गर्ने कुरा त्यो फरक कुरा हो। होइन भने वैचारिक बहस सरकारले पनि गर्न सक्नुपर्छ र सरकारमा रहेका नेताले पनि गर्न सक्नुपर्छ र यो समाजलाई हामीले चाहिँ जुन दिशामा लाने भनिराखेका छौँ, हाम्रो गन्तव्य र हाम्रो लक्ष्य हामीले जुन भनिराखेका छौँ, यही क्रियाकलापले न प्रतिपक्ष न सरकार पक्ष, यो दुवै पक्षको क्रियाकलापले हामी पुगिँदैनौँ।
किनभने गणतन्त्रमाथि वितृष्णा फैलिन थालेको छ, त्यो राम्रो हुँदैन कसैको लागि पनि।
यसले हो, यसले गणतन्त्रमाथि लोकतन्त्रमाथि यसले चाहिँ वितृष्णा पैदा गर्छ र हामीले फेरि चाहिँ अर्को लडाइँ लड्नुपर्ने हुन्छ र देशले अर्को क्षति बेहोर्नुपर्ने हुन्छ। त्यसो भए हुनाले अहिले तपाईँको चाहिँ सरकार पक्ष र सत्ता पक्ष यसरी मिलेर जानुपर्ने हो। जसरी हामी चाहिँ हिजो निरङ्कुश एउटा चाहिँ शासन ढलाउनको लागि एक ठाउँमा थियौँ, गणतन्त्र स्थापना गर्नको लागि एक ठाउँमा थियौँ र अब एकपटक चाहिँ शासन यो सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँमा आउनुपर्छ। त्यो भनेको समृद्धिका लागि, त्यो भनेको चाहिँ विकासका लागि, त्यो भनेको सुशासनका लागि।
त्यसो एउटा गीत गाउनु सत्तापक्ष प्रतिपक्षको बारेमा मिल्नै पर्छ भनेर गीत गाउनु आज, किनभने आज हामी दसैँको सुरुवातमा छौँ है, घटस्थापना।
होइन, म फेरि पनि त्यही भन्छु, मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई।
बद्रीजी,
ए मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई। म फेरि मिलौँ, नमिलेसम्म यो दुई तिहाईले पनि केही नहुने रहेछ। अब प्रतिपक्षको साथ सपोर्ट भएन भने, प्रतिपक्षले चाहिँ एउटा सही भूमिका खेलिदिएन भने दुई तिहाईले पनि केही नहुने रहेछ भन्ने त देखियो। त्यसो भए हुनाले मिल्नको लागि म आग्रह गर्छु, एकचोटि सारा कुरा त्यागिदिउँ, अरू सारा स्वार्थ त्यागिदिउँ। तपाईँको पार्टी जेसुकै होस्, एकछिन एकछिन एकछिन, तपाईँको पार्टी जेसुकै होस् मलाई मतलब छैन, तपाईँको पार्टी जेसुकै होस् मलाई मतलब छैन, तर देश बन्नु पऱ्यो कि देश बन्नको लागि के गर्नुपर्छ त्यो अब तपाईँहरूले गर्नु पऱ्यो।
देश बनाउने अभियानमा लागौँ, विकासको लागि, समृद्धिको लागि।
म आदरणीय दुवैजना युवा नेताहरू, तपाईँहरूलाई मेरो आग्रह छ, यो चाहिँ खालि अब यो आफ्नो पार्टी मात्रै भनेको छ, आफ्नो सिद्धान्त मात्रै भनेको छ, हुन त यसो भनिरहँदा फेरि मलाई पनि विभिन्न आरोपहरू आउने गर्छ। म त कलाकार हो, म राष्ट्रको हितको लागि, जनताको हितको लागि, यो देशको पक्षमा जहिले पनि बोल्छु, जहिले पनि गाउँछु। अब यो गणतन्त्रको लागि गाइयो, एउटा चाहिँ 62-63 सालको जनआन्दोलनका लागि गाइयो, त्यसपछि संविधान सभाको निर्वाचनका लागि गाइयो, त्यो सफल हुनुपर्छ भनेर त्यो दुई पटकको पालामा सफल भयो। अब एकपटक चाहिँ देश समृद्ध हुन्छ कि भनेर गीत गाइएको हो। अब केही
त्यो गीत गाउनुहोस् न, देश समृद्धि हुनुपर्छ भन्ने गीत गाउनुहोस् न, त्यो गीत गाइदिनुहोस् आज।
गर्दा पनि सुन्नुहोस्, केही गर्दा पनि देशले एउटा लय समाउँदैन, जनताको इच्छा आकाङ्क्षा पुरा हुँदैनन्, जनताले खोजे जस्तो हुँदैन, लोकतन्त्र र गणतन्त्र नै धरापमा पर्छ भने अब हामीले पनि फेरि कलाकारले पनि त्यही अनुसारको गीत गाउनु पर्ने हुन्छ।
अब अर्को गीत गाउनुहोस् न, तपाईँले भन्नु विकास र समृद्धि गीत
एकछिनपछि गाउँला, उहाँहरूको कुरा पनि सुनाउन। आज म सुन्छु,
होइन, आज तपाईँले सुन्ने पनि हो गाउने पनि हो होइन बद्रीजी, होइन सानो टुक्रा गाइदिनु, त्यसपछि म उतातिर लिएर जान्छु।
आज मलाई सुन्न दिनुहोस्, पछि गाउँछु प्लिज।
नैन्सी महर्षि, तपाईँहरू मिल्नुहुन्न किन झगडा गर्नु, जहिले पनि खालि गाली गर्ने, राम्रो कामको प्रशंसा गर्नुहोस् न।
हजुर, होइन, मिलेर त पछिल्लो परिवर्तनहरूमा सबै हामी सँगसँगै गयौँ। अब अहिले चाहिँ यहाँ
अहिले मिल्न सकिँदैन
अब मिल्न पर्यो, खास मिल्नु पर्ने समय अहिले हो।
होइन, देश यहाँलाई भर्खरै भर्खरै मैले यहाँलाई भने, देशको समृद्धिका सवालमा सरकारलाई गाह्रो पर्ने काम कहीँ कतैबाट पनि अपोजिसनबाट भएको छ जस्तो मलाई चाहिँ लाग्दैन आजका दिनसम्म। न रेलिङ तोडिएका छन्, न बनेका पुलहरू भत्काएका छन्। 51 सालको एकचोटि एमालेको सरकारको यसो जति बेला अपोजिसनमा थियो त्यति बेलाको यसो दिमागमा राख्नुहोस् त, कस्तो किसिमको प्रतिपक्ष थियो, कति तोडफोड थियो, रेलिङ सडकका रेलिङ यहाँ पनि त्यति बेलाको युवा नै हुनुहुन्थ्यो होला। त्यस्तो तोडफोडमा नेपाली काङ्ग्रेस गएको छैन। अहिले पनि सरकार राम्रो गर्छ भने, सरकार राम्रो गरोस्, सरकार राम्रो गर्छ भने साथ दिन्छौँ भनिरहेको छ। यहाँले देख्नु भएको छ। अब रेलका कुरा आए, चिनबाट रेल आउने भनियो, त्रिपाल आयो, सँगसँगै विचार पनि आयो। त्यो विचार गाउनु पुग्दै मान्छेका टाउका फुटाइन थाले। यो तरिकाले कतिसम्म अगाडि बढ्ला देश? विभिन्न
होइन, गणतन्त्रको विरुद्ध संघीयताको विरुद्ध जानेहरूलाई छुट दिने,
म यहाँलाई भन्दैछु, म यहाँलाई भन्दैछु,
ठ्याक्कै भन्नुहोस् है। तपाईँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर नेता हो,
हामी पक्षधर नेता मात्रै होइनौँ, हामी एक्टिभिस्ट हौँ, हामी जेल गएका हौँ, हामीले फर्स्ट आन्दोलनको इनिसिएसन लिएका हौँ। पार्टीहरू डराइरहेको बेला बागबजारको कुनै कोठाबाट केही विद्यार्थी साथीहरू मिलेर, म कोही होइन, गलत कुरा हो, मैले
तर आज तपाईँहरू छ नि पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गर्दै हुनुहुन्छ भन्ने आरोप छ नि काङ्ग्रेसमाथि।
यहाँलाई अब आरोप लगाउने, आरोपका पछि हामी लागेनौँ। तर मैले के भने कि म यहाँलाई भन्छु, नेपाल म आजको दिनमा पनि को कसले मेरो पार्टीको नेताले को कसले के बोल्यो मलाई थाहा छैन, तर नेपालको संविधानले ग्यारेन्टी गरेका केही निर्दिष्ट गरेका कुराहरूभन्दा बाहिर गएर देशले विकल्प खोज्न सक्ने अवस्था छैन।
हिन्दू राष्ट्र कुरा गर्दै हुनुहुन्छ तपाईँहरू, बेमौसमको बाजा बजाउँदै हुनुहुन्छ नैन्सी महर।
मेरा तर्फबाट मेरो पार्टीका कोही इन्डिभिजुअल नेताहरू बोल्लान्, न हाम्रो रेजोल्युसन पास भएको छ, न प्रस्ताव पास भएको छ, व्यक्तिगत स्वतन्त्रता कसैले बोलिदियो होला। अर्को कुरा, अधिकारका सवालमा मैले यहाँलाई भने, गणतन्त्रका खिलाफमा कोही मानिस जान्छ भने त्यसका विरुद्धमा जनतालाई नै उतार्नु पऱ्यो नि त, जनतासँग भन्नु पऱ्यो नि त। तर एकजना पछिल्लो पटक मैले अहिले युट्युबमा हेर्दै थिएँ, चितवन महानगरपालिकाको मेयर रेणु दाहालजीको कुरा सुन्दै थिएँ, यस्तै भयो भने नगरपालिका महानगरमा त अरू पनि ठोकिन्छ भने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। यो त काइते कुरा हो, यसले राम्रो गर्दैन। मैले के भने कि ज्ञानेन्द्र शाहीको पक्षमा मात्रै होइन, भोलि स्वतन्त्रता हनन हुने सवालमा त्यस्तो प्रकृतिको केस रमेश पौडेलजीमाथि पनि पर्यो भने त्यसका सवालमा पनि नेपाली काङ्ग्रेस बोल्छ। हाम्रो काम त्यही हो, अधिकारका
हामी त लोकतान्त्रिक गणतन्त्रका लागि सँगसँगै लडेका दल हौँ, यो व्यवस्थाका
हो।
तर आज खोइ त तपाईँहरू मिलेर जान सक्नु भएको,
लागि त सँगै मिल्नै पर्यो नि। त्यही भएर म भनिरहेको छु, उहाँलाई आग्रह गरिरहेको छु, यो लोकतान्त्रिक गणतन्त्र संस्थागत गरौँ, विकास र समृद्धिमा सहयात्रा गरौँ।
अनि सरकारले काम गर्नु पर्यो त जनताको चाहना अनुसार।
काम के के गर्नु पर्यो भन्नु न, के के होइन, काण्ड काण्ड के के काम गर्नु पर्यो उहाँले 1 2 3 4 5 भनिदिनु न,
उहाँले भन्नुभयो त काम नै काण्ड छ। कतिवटा काण्ड भयो हाम्रो देशमा भन्नुहोस् त?
151
भनिदिनु पर्यो के के काम गर्नु पर्यो, के के काम भएन, के के काम गर्नु पर्यो।
151 काण्ड भएछ।
म यसलाई भने
जस्तो पूर्वाधारको काम, ठुल्ठुला बाटा पिच गर्ने कुरा, बाटा बनाउने कुरा, इतिहासमा अहिले डेटा हेरौँ होइन, ठुल्ठुला चाहिँ नि एयरपोर्ट बनाउने कुरा। अब एयरपोर्ट बनाउने कुरा र दुनियाँको चाहिँ नि यो कनेक्टिभिटी जोड्ने कुरा बेठिक, त्यो भनिदिनु पर्यो। अब रेल पूर्व पश्चिम उत्तर दक्षिण रेल कुदाउने कुरा, हामी गोरखपुरमा गएर छकछक त्यो रेल हेर्न त जानु पर्दैन नि, अब यहीँ रेल कुदाउने कुरा त्यो बेठिक भए भनिदिनु पर्यो। हाम्रा खोला नालामा मात्रै होइन, हिन्द महासागर र प्रशान्त आउँछ नै, हिन्द महासागर र यस्तो छ, यस्तो छ, त्यसो होइन।
त्यसमा केरुङबाट काठमाडौँ रेल आउँछ। अब चिनिया राष्ट्रपतिको विचारधाराहरू तपाईँ आत्मसात गर्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको मूल नीति भनेको सी विचारधारा हो। अब बहस त सुरु भयो नि।
नेपाल कम्युनिस्ट पार्टीको हामी नेपाल चिनिया कम्युनिस्ट पार्टीको अनुभव पनि सिक्छौँ, भारतको भारतीय जनता पार्टीले कसरी के गरिरहेछ त्यो पनि हामी हेर्छौँ, हामी अमेरिकाको ट्रम्पले के गरिरहेछ त्यो पनि हेर्छौँ। हामी चाहिँ दुनियाँका कम्युनिस्ट पार्टीको मात्रै होइन, लोकतान्त्रिक आन्दोलनको अरू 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 राजनीतिक दलहरूले चाहिँ कसरी विकास गरिरहेका छन्, उनीहरूका विचारधाराहरू के हुन्, कसरी उनीहरूले समृद्धिको दिशामा मुलुकलाई लिएर गइरहेका छन्, त्यो अनुभव त आदान प्रदान हुन्छ नि। त्यो कुरा सिकाइ लिइन्न भनेको, राम्रा राम्रा अनुभवहरू र सिकाइहरू लिनु भनेको चाहिँ नि सबै कुरा आयो भन्ने कुरा के भ्रम पाल्नु भएको साथीहरूले? त्यस्तो बेठिक भ्रम पारेर हुन्छ?
नैन्सी महर्जी, तपाईँहरू किन आत्तिनु भएको?
यो सरकारको विपक्षमा तपाईँहरू किन खडा हुनुभएको?
विकास, समृद्धि र निर्माण चाइनाबाट आओस् कि उत्तर कोरियाबाटै आए पनि हामीलाई केही मतलब छैन। तर विचारको कुरा गर्दै गर्दाखेरि राजनीतिक प्रणालीका विषयमा गर्दाखेरि नेपालकै उत्कृष्ट छ। त्यसकारण यसको खिलाफमा गएर जुन किसिमका कुना कन्दराबाट केही बुनिने प्रयत्न हुँदैछ, यसको मात्रै हामी सचेत मात्रै गराएको हो।
अहिले खिलाफमा गएको छ वर्तमान सरकार, लोकतन्त्रको विरुद्ध गएको छ,
म यहाँलाई एउटा मात्रै हो र, एउटा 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 सुन्नुहोस्, एउटा मात्रै होइन, एउटा मात्रै होइन, सयौँवटा मानव
आरएसएसको या भाजपाको कुरा हामीले पढ्नु हुने होइन, भाजपाको कुरा पढ्नु हुने, ट्रम्पको कुरा पढ्नु हुने, सी जिनपिङको कुरा पढ्नु नहुने भन्ने हुन्छ?
अधिकार आयोगलाई सरकारले आफ्नो एउटा अङ्गका रूपमा विकास गर्ने प्रयत्न गरेको छ, यहाँलाई थाहा छ। प्रेस काउन्सिल विधेयक जो मिडिया काउन्सिल विधेयक छ, यसमा तपाईँहरू स्वयं नै पीडित हुनुहुन्छ, त्यसबाट पनि सरकारले अलिकति बन्देज गराउन सकेको अवस्था छ। अर्को कुरा, सैनिक परिचालनका सम्बन्धमा प्रधानमन्त्री म एक्लै चलाउनु पाउनुपर्छ भनेर त्यत्रो दम्म राखेर ती कुराहरू पनि बाहिर आएका छन्। त्यो विधेयक पनि फेरि बाहिर डरले बाहिर आएको छैन। लिच्छवी कालदेखि चलेको संस्कृतिको कुरा छ, गुठी विधेयक अहिले डरले त लुकाएको मात्रै चाहिँ फिर्ता भएको छैन।
बेठिक कुरा नगर्नु
मतलब जति घटना
फिर्ता भइसक्यो आधिकारिक रूपमा, क्याबिनेटले निर्णय गरिसक्यो नैन्सी महर्षि।
होइन, उहाँलाई इन्फर्मेसन नभएको जस्तो भयो, इन्फर्मेसन नभए जस्तो भयो चाहिँ।
म यहाँलाई भन्छु, त्यो विधेयक त्यति बेला स्थगन मात्रै गरेको थियो, अहिले फिर्ता भयो भने मलाई थाहा छैन है, मेरो जानकारीमा छैन। त्यसकारण म
त्यो विधेयकमा का केही प्रावधान बाहेक अरू कुरा प्रोग्रेसिभ छन्। जस्तो यहाँको धर्म संस्कार संस्कृतिको सन्दर्भ गुठीसँग चाहिँ नि जन्मदेखि मृत्युसम्म जोडिएको कुरा तपाईँलाई त्यही भएर तपाईँलाई भन्दैछु, जन्मदेखि मृत्युसम्मको चाहिँ नि एउटा संस्कृति नेवारहरूको चाहिँ नि गुठीसँग जोडिन्थ्यो, त्यो अलिक मिलाउनु पर्थ्यो।
तर गुठियारहरू त आन्दोलन गरेर सडकमा आएर तपाईँहरूलाई बाध्य पारे नि त उनीहरूले फिर्ता लिनको लागि।
तर 50औं वर्षदेखि त्यो गुठीको नाममा रहेको जग्गा एउटा भूमिहीनले, एउटा चाहिँ नि किसानले जोतिरहेको छ, तर ऊ कहिल्यै पनि जग्गाको मालिक हुँदैन। द्वैत स्वामित्व बीपीले पहिले के भन्नुभयो? जमिनमाथिको जसको जोत उसको पोत बीपीले भन्नुभएको होइन कि बीपीको आदर्श छोड्यो उहाँहरूले छोड्नुभयो होइन भने त बीपीले भन्नुभएको
के हो नैन्सी महर्षि,
होइन,
कुरा हो।
बिपीको आदर्शलाई
भनेपछि
उहाँले कुरा
छोडिदिनु भयो तपाईँले?
होइन भने के हो त भन्दा जसको जोत उसको पोत, त्यो कुरा कायम गर्ने कुरा बेठिक छ, द्वैत स्वामित्व अन्त्य गर्ने कुरा बेठिक छ।
हो, उहाँले दुई तिनवटा कुरा है, सांस्कृतिक उहाँ जुन देशबाट विचार आयात, उहाँहरू जुन देशबाट विचार आयात गर्ने प्रयत्न गर्दा त्यहाँ चाहिँ संस्कृति ध्वस्त भएको यहाँलाई थाहा छ।
त्यसो भएपछि त्यस्तो होइन, यस्तो छ। उहाँहरू त यस्तो यही घाम अमेरिकामा पनि लाग्छ, यही घाम चाहिँ नि अन्त अरू देशमा चिनमा पनि लाग्छ।
संस्कृतिमाथि के भएको, प्रहार भएको। म यहाँलाई
त्यो भएकोले म चाहिँ यो घाम हेर्दिनँ भनेर घुम्टो ओढेर अँध्यारामा बस्न खोज्नु त भएन नि।
सुन्नु होइन, हो उहाँ होइन, उहाँका आफ्ना कुरा, रमेशजीका आफ्ना कुरा रहे, बाँकी रह्यो यो सरकारले यो 18 महिनामा एउटा राम्रो काम गरेको, कुनै फेरिस्ती हुन्छ भनेपछि यहाँनिर रमेशजीले भन्दा हुन्छ।
यो त कति त युनिभर्सल कुरा त स्वीकार्नु न, विज्ञान त स्वीकार्नु न, सच्चाइ त स्वीकार्नु न। होइन, सबै राम्रै राम्रै काम भनिदिन्छु, टिप्नु न, टिप्नु त, ल टिप्नुहोस् त।
हाइपोथेटिकल सपना होइन, सपना बुन्ने कुरा, घोषणापत्रमा ल्याउने कुरा, आज म यसलाई स्वर्गै बनाइदिन्छु
यस्तो छ, सपना बन्ने कुरा चाहिँ नि सुन्नु, सपनाहरू मात्रै कार्यक्रममा रूपान्तरित हुन्छन्।
स्वर्ग बनाइदिन्छु भन्ने कुरा भन्न सकेला, तर एउटा सानो आज ल तपाईँ देखाउनुहोस्, मजदुरदेखि मालिकसम्म, विद्यार्थीदेखि शिक्षकसम्म, धनीदेखि गरिबसम्म कुनै एउटा वर्गको जनता यो सरकारसँग खुसी भएको को छ ल?
सुन्नुहोस्, मजदुरको इतिहासमा सामाजिक सुरक्षा, सुन्नुहोस्, सामाजिक सुरक्षा उहाँहरूको उसमा अहिले सामाजिक सुरक्षा, मजदुरको सामाजिक सुरक्षा
किन खुसी छ? किन हुन्छ? कुनै कामै गरेको छैन, सरकार निकम्मा भएर बसिरहेछ,
अनि तपाईँहरू
उल्टै
प्रारम्भ भएको छ।
छाया सरकार के हेरेर बस्नु भएको त
त्यसपछि आएर अरू यहाँ चाहिँ नि विकासको
उल्टै उल्टै दम्ब हो,
मानसिंह महर्षि?
प्रारम्भ भएको छ, आधार बनेको छ।
त्यसैको सुरुवात हो यो। काङ्ग्रेसले जति जागरणका कामहरू गरेको छ, मैले पनि पछिल्लो जुन लेखे भन्दैछु काण्डै काण्ड सरकारको यो हो है, यो सरकार नेपाली जनताका लागि बनेर ठुलो सपना बाँधेर बुनेको सरकार यो हो है। राष्ट्रियताका सवालमा यो यस्तो गर्ने खोज्दैछ जनताका, उहाँहरूकै सांसदले भनेको पोहोर साल यही दसैँको बेलाको कुरा हो, एकजना सांसदले के भन्यो कि चिनी आयातमा अरबौँ रुपियाँ भ्रष्टाचार भयो, यसको छानबिन हुन्छ पर्छ भन्दाखेरि पनि सरकार
यही कार्यक्रममा आएर भनेको जनता जान्न चाहन्छन् कार्यक्रममै
हो त्यसको छानबिनै हुँदैन। मतलब जम्मै भ्रष्टहरूसँग सरकार मिलेर बसिसकेपछि कसरी हुन्छ? म यसलाई सानो उदाहरण दिन्छु। मैले हिजो पनि भने, शिक्षाका क्षेत्रमा आमूल परिवर्तन ल्याउने भनेर उच्च शिक्षा आयोग भने, त्यसले एउटा रिपोर्ट तयार गर्यो। रिपोर्ट प्रधानमन्त्रीलाई बुझाइसकेपछि शैक्षिक माफियाहरूको डरले प्रधानमन्त्रीले त्यो रिपोर्टलाई आफ्नो दराजमा थन्क्याइराखेको छ।
शैक्षिक माफियाहरू को को छन् भन्नुहोस् न तपाईँ,
म यसलाई जो जो उहाँ त्यसको प्रभावमा पर्नुभयो उहाँ जसले अहिले तपाईँले अहिले म माफी अहिले जे जति तपाईँले शिक्षामा विकृति बोलिरहेछौँ, सबै हामी सबै बोलिरहेछौँ।
नाम भन्नुहोस् न तपाईँ। तपाईँहरू मेडिकल माफियाहरूको बारेमा बोल्नुहुन्न, कसले बोलेको छ? रमेश पौडेल बोल्नुहुन्छ आज? तपाईँहरू संरक्षण गरिरहनु भएको छ मेडिकल माफियाहरूलाई।
कसलाई संरक्षण गर्यो? सुन्नुहोस्, मेडिकल माफियाहरू मात्रै होइन, सबै खाले माफियाहरू मुर्दाबाद र सुशासन मुर्दाबाद मात्रै होइन, कारबाही हुन्छ, कारबाही गर्ने हो, तर विधिद्वारा कारबाही गर्ने हो।
मुर्दाबाद भनेर मात्रै भएन, कारवाही गर्न सक्नु पऱ्यो नि। आज चितवनमा के हालत भयो तपाईँलाई थाहा छ? चितवन मेडिकल कलेजको बारेमा बोल्नुहुन्छ तपाईँ?
त्यो भएको कारणले सुन, किन बोल्दैनौँ हामी? किन बोल्दैनौँ? हामी बोलिरहेका छौँ, हामी बोलिरहेका छौँ, होइन?
गण्डकी मेडिकल कलेजको बारेमा बोल्नु भएको छ? खुमा अर्यालको बारेमा तपाईँहरू बोल्नुहुन्छ?
किन बोल्दैनौँ?
किनभने तपाईँहरूले चुनावमा चन्दा लिनु भएको छ, सबैलाई थाहा छ नि त्यो कुरा।
त्यस्तो होइन, हामी बोल्छौँ बेथितिका बारेमा, बेठिक कुराका बारेमा हामी बोल्छौँ, सधैँ बोल्छौँ, आज मात्रै होइन, सधैँ बोल्छौँ। फेरि जस्तो सुकै बोल्छौँ, किन बोल्दैनौँ?
बदरुद्दिन अन्सारीको बारेमा बोल्नुहुन्छ तपाईँहरू?
भोट कसलाई कसले कता हाल्छ?
नेसनल मेडिकल कलेजले के गरेको छ तपाईँलाई थाहा छ?
सुन्नुहोस्,
वीरगन्जमा के गरेको छ?
भोट कसले कसलाई कता हाल्छ त्यो होइन।
तपाईँको पार्टीको नेता हो उहाँ अन्सारीजी।
छोड्नु न, यदि उहाँले गडबड गर्नुभएको भन्ने हुँदाखेरि उहाँलाई कारवाही हुनु पर्दैन? मेरो पार्टीको मान्छेलाई छुट छ गडबड गर्नलाई?
बन्धुजी, अब हाम्रो देशमा छ नि विकासको सम्भावना तपाईँले देख्नु भएको छ?
मेरो पार्टीको मान्छेलाई चाहिँ छुट हुन्छ?
तपाईँ आशावादी हुनुहुन्छ गीत र सङ्गीतको माध्यमबाट है?
होइन, यस्तो छ होइन, विकासको कुरा गर्नुपर्दाखेरि जस्तो चाहिँ देशका ठुला योजनाहरू जस्तो अहिले भनौँ न, अब दुई दुईवटा एयरपोर्टहरू त्यो तयारीको क्रममा छ, अब फास्ट ट्र्याकको कामहरू भइराखेको छ, अब मेलम्ची आजै चाहिँ एउटा ठेक्का एक वर्षमा सक्ने गरी दियो क्यारे, अब आशा गरौँ त्यो बन्ला। यी ठुला योजनाहरूको चाहिँ अब लगभग लगभग अब हामीले अब जस्तो सुरुङको कुराहरू अब यो चाहिँ सकारात्मक छ, यसलाई राम्रोलाई राम्रो भन्नुपर्छ। तर सरकारले होइन, सरकार होइन, त्यसो पनि होइन, सरकारले तल पनि हेर्नुपर्छ।
सरकारले राम्रो काम गरेको छ भने तपाईँको भनाइ हो।
जस्तो म उहाँहरू दुईजनालाई मेरो दुईवटा आग्रह छ, भोलि नयन सिंहजी र रमेशजी तपाईँहरू दुवैको सङ्गठन एकचोटि प्रधानमन्त्रीकोमा जानु पऱ्यो र यो जुन यो बौद्धको बाटो छ नि, त्यो बाटो किन नबनेको, त्यो तपाईँले जनता हामीलाई भनिदिनुहोस् के कारणले नबनेको रहेछ, तपाईँहरू दुईजनालाई भनिदिनुपर्छ मलाई किन नबने हो, जनतालाई भनिदिनुपर्छ। तपाईँहरू त्यस्तो कुरामा जानुहोस्। अब जुन हिजो ज्ञानेन्द्र शाहीमाथि जुन आक्रमण भयो नि, त्यो राम्रो होइन भन्ने कुरा तपाईँहरू एक ठाउँमा भएर बोल्नुपर्छ कि। तपाईँहरू विरोधका लागि विरोध र खालि चाहिँ पक्षका लागि पक्ष विपक्ष भन्दा पनि यस्ता कुराहरूमा चाहिँ तपाईँहरू युवाहरू नै एक ठाउँमा आउनु न, तपाईँहरू जस्ता नेताहरू, तपाईँहरू जस्तो चाहिँ एउटा भातृ सङ्गठनहरू एक ठाउँमा आउनु पर्ने नि यस्ता कुराहरूमा होइन। जस्तो त्यो बाटो किन बनिराखेको छैन र अरू त्यस्ता धेरै समस्याहरू छन्। जस्तो
स्वतन्त्र रूपमा निर्विवाद जनताले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ।
तपाईँहरूले जस्तो म के चाहन्छु भने यो देश बनाउने हो भने एकछिन है, यदि राजनीतिक दलप्रति जनताको चाहिँ वितृष्णा नजागोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू दुईजना भोलि नै जानुहोस्, यो थानकोट उकालोमा गएर तपाईँका कार्यकर्ताहरू होइन त्यहाँ चाहिँ तैनात गर्नुहोस्।
रमेशजी,
गाडी जाम हुने बित्तिकै त्यसलाई कसरी त्यो हटाउने, गाडी बिग्रने बित्तिकै कसरी बनाउने, केही चाहिँ मिस्त्रीहरू समेत लगेर तपाईँहरू त्यहाँ बस्दिनुहोस्। अनि बल्ल पार्टीप्रति, अनि बल्ल चाहिँ पार्टीका चाहिँ भातृ सङ्गठनप्रति जनताको विश्वास बढ्छ। तपाईँहरू खालि भाषण बढी भयो, तर्क वितर्क बढी भयो, बोल्नका लागि बोलेको छ, विरोधका लागि विरोध गरेको छ। म जहिले पनि तपाईँको जनता जान्न चाहन्छन् हेर्छु, यसबाट कुनै निष्कर्ष निस्किनेवालै छैन ऋषि सर। तपाईँ पनि त्यही तरिकाले प्रश्न सोध्नुहुन्छ, म अलिक कम भोल्युममा बोल्छु भन्छु, तपाईँले अलिकति चढाइदिइहाल्नुहुन्छ, सायद उहाँहरूलाई पनि त्यस्तै भएको हुन्छ। त्यस कारण अब हामी सकारात्मकतिर लागौँ न, लागौँ। अब अहिलेको चाहिँ ज्वलन्त चाहिँ समस्या भनेको के हो त भन्दा यो दसैँ मनाउनको लागि घरमा जाने जनताहरूलाई ठुलो समस्या। तपाईँहरू भोलिदेखि नै बसपार्कमा जानुहोस्, त्यहाँ चाहिँ यता उता तान्ने जब तिनीहरूलाई सहयोग गरिदिनुहोस्, बनाइदिनुहोस्।
टिकट पाएका छैनन् जनताहरूले, बिचल्लीमा परेका छन्, घर जानको लागि वातावरण बनाइदिनुहोस्।
बाटोमा जाम हुन्छ त्यहाँ हेरिदिनुहोस्। तपाईँहरूको त ठाउँ ठाउँमा सङ्गठन छ। नेपाली जनता जहाँसुकै अप्ठ्यारोमा पर्यो भने पनि यदि तपाईँहरूले चाहने हो भने तपाईँहरूको त्यत्रो सञ्जाल छ, तपाईँहरूले फोन गरेर ल त्यहाँ यतिजना चाहिँ पेसेन्जर यसरी अल्पत्र परेका छन्, उहाँहरूलाई चाहिँ पठाउने व्यवस्था गर्नुहोस् अर्थात् उहाँहरूलाई खुवाउने व्यवस्था, त्यस्तातिर लागौँ न।
बन्धुजी गीत गाउनुहोस् न, किनभने आज गीत र सङ्गीतको माहौल सिर्जना गरिदिनुहोस् नेताहरूलाई छ नि, दुवै नेताहरूको मन जित्नको लागि।
होइन, म अब गीत गाउने हो भने म तपाईँहरू दुवैलाई के भन्छु भने, तपाईँ दुवै नेताहरूलाई के भन्छु भने, महलहरू थपिँदैछन्, झुपडी त चुहिँदैछ, पैसाहरू फस्टाउँदैछन्, विचारहरू तुहिँदैछ, पैसाहरू फस्टाउँदैछन्, विचारहरू तुहिँदैछ। यस्ता गीत गाउन नपरोस्। पैसा केही होइन, विचार ठुलो, सिद्धान्त ठुलो, आदर्शको ठुलो, राजनीतिक दलले नै एउटा राजनीतिले नै चाहिँ राष्ट्र परिवर्तन गर्न सक्छ भन्ने कुरा जनतालाई प्रमाणित गरेर देखाउने बेला आएन र? नवीन सर आयो नि, रमेश सर आयो नि, किन त्यसो नगरे? तपाईँहरू जनताको चाहिँ सरकार राख्ने जनताको चाहिँ समस्याको ठाउँमा तपाईँहरू एकजुट भएर किन जानुहुन्न? म फेरि पनि भन्छु, तपाईँहरू दुईजनाले जस्तो अब तपाईँको राष्ट्रिय युवा सङ्घले नै अब के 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 विज्ञप्ति निकालेर अरू कुरामा तत्कालै चाहिँ विरोध गर्ने, यो चाहिँ यो बाटो किन बनिराखेको छैन, त्यो थानकोट जाने बाटो किन बनिराखेको छैन, त्यो बारेमा विज्ञप्ति किन नआएको? रमेश सर, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू किन नबोल्नु भएको?
भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर एउटा वक्तव्य राष्ट्रिय युवा सङ्घले जारी गर्दैन।
राष्ट्रिय युवा सङ्घ नेपालले भ्रष्टाचारका विरुद्धमा वक्तव्य जारी गर्ने मात्रै होइन, धेरैचोटि अख्तियारमा हामीले नि गएर मुद्दा हालेका छौँ।
अनि के गरे मलाई बताउनुहोस् न। केपी शर्मा ओलीको नेतृत्व सरकार बनिसकेपछि तपाईँहरूले भ्रष्टाचार विरोधी अभियानमा कहाँ कहाँ सहभागी हुनुभयो?
सुन्नु, हामीले त्यसो मात्रै होइन, धेरै ठाउँमा जो कुरा बोलेका छौँ, बालुवा अघि बोलिनँ मैले,
एक ठाउँ देखाउनुहोस् मलाई। रमेशजी, बालुवाटार जग्गा प्रकरणमा तपाईँहरू बोल्नु भएको छ? खोइ देखाउनुहोस्।
वक्तव्य जारी गर्नु भएको छ तपाईँले?
त्यसको चाहिँ श्रृङ्खला गरेका छौँ, त्यसको श्रृङ्खलादेखि चाहिँ खोजौँ भनेर मैले भनेको छु।
व्हाइट बडीको बारेमा वक्तव्य जारी गर्नु भएको छ?
व्हाइट बडीका बारेमा त तपाईँको मिडिया मार्फत पनि भनेका छौँ, हामीले धेरै ठाउँमा भनेका छौँ।
होइन, वक्तव्य जारी गर्नु भएको छ। त्यसैले गर्दाखेरि सरकारको बचाउ गर्ने काम हो तपाईँको,
त्यो भएको कारणले त्यसो होइन, सरकारको बचाउ होइन, सच्चाइको बचाउ गरेको। तपाईँले झुट बोल्नुभयो भने म साँचो बोल्नु मैले बचाउ गरेको हुँदैन, मैले सच्चाइ मात्रै बोलेको हुँ। के हो भने सच्चाइलाई सच्चाइ भन्न नसक्ने प्रवृत्ति बेठिक छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले चाहिँ नि निराशाको भरिया भनेर निराशाको भारी बोकाएर मान्छेलाई चाहिँ नि यति निराश बनाउन खोजिँदैछ, यो कुरा बेठिक छ।
होइन? जनता त सडकमा आइसक्यो नि सरकारको विरुद्धमा, तपाईँलाई थाहा छैन?
त्यसो होइन,
चितवनमा आएनन्, काठमाडौँमा आएनन्, त्यो कुरा तपाईँ नमान्ने?
जनता त्यो ती सबै यस्तो छ। जनता चाहिँ के हो त भन्दाखेरि कति सेन्टिमेन्टल कुरा, भावनात्मक कुरालाई चोट पर्यो भने आउँछन्, त्यो कुरा चाहिँ नि सुन्नुहोस् यस्तो छ, आउँछन् कहिलेकाहीँ जनता, तर त्यो जनता आयो भन्दाखेरि त्यहाँ जनता मात्रै छैन, त्यहाँ पेनिट्रेसन पनि छ, त्यहाँ चाहिँ नि बेठिक इन्जेक्ट गरेर पनि पठाइएको छ कति मान्छेलाई।
त्यो कुरा बालुवाटारमा बस्ने प्रधानमन्त्रीले बुझ्नु पर्यो नि त, मन्त्रीहरूले बुझ्नु पर्यो नि। कसले गरेको छ भन्नुहोस् न तपाईँ।
त्यसका लागि के हो त भन्दाखेरि देशी विदेशी प्रतिक्रियावादीहरू जो छन्, जसले देशलाई स्थिरता चाहिरहेको छैन, एउटा त्यो तत्त्व निरन्तर लागेको छ। दोस्रो कुरा के हो त भन्दा काङ्ग्रेसलाई पनि के लागिरहेको छ भन्दा खुचिम यो चाहिँ केपी ओलीको सरकार कम्युनिस्टको सरकारलाई हानिरहेको छ नि, यो व्यवस्थामाथिको आक्रमण हुँदै गर्दा पनि यो केपी ओलीलाई हानेको भनेर उहाँ चुप लागेर बसिराख्नु भएको छ अहिले त। तर यो व्यवस्थामाथिको आक्रमण हुँदा पनि उहाँहरू बोलिराख्नु भएको छैन।
तर बालुवाटारमा सहमति भएको होइन, सत्ता पक्ष र प्रतिपक्ष मिलेर राष्ट्रिय पार्टीहरू मिलेर परिवर्तनको एजेन्डामा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको होइन, गणतन्त्र संहितालाई बचाउने भनेर शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड बसेर बालुवाटारमा।
दोस्रो कुरा, त्यो भएकोले सहमति सुन्नुहोस् हो, त्यस गणतन्त्र र संहिताको उभिने भनेर चाहिँ नि भन्यो, तर आम रूपमा के हो त भन्दाखेरि खुच्ची मनाइरहेको छ, हेर्ने कुरा हो नि त। त्यसैले के हो त भन्दा व्यवस्थाको रक्षा गर्ने कुरा, अहिलेको लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरा नेकपा बाहेक अरूको हुँदै भएन।
त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस्, किन भन्दाखेरि पछिल्लो समय तपाईँले राजावादीलाई आक्रमण सुरु गर्नु भएको छ।
राजावादीलाई होइन, जन प्रतिक्रियावादी शक्तिहरू जति छन्, जो पुनरुत्थानवादी शक्तिहरू जति छन्, ती शक्तिहरूले के हो त भन्दा फेरि टाउको उठाउन खोज्यो भने लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूले आफ्नो व्यवस्थाको रक्षा गर्दछन्। यो वर्गीय रक्षा हो
त्यसो भए प्रतिगामी त शक्ति को त? नेपाली कङ्ग्रेस हो।
होइन। प्रतिगामी
प्रतिगामी शक्ति नेपाली कङ्ग्रेस हो।
यसमा सानो कुरा मैले भन्छु,
नेपाली काङ्ग्रेस प्रतिगामी शक्ति कहिल्यै हुन सक्दैन। नेपाली काङ्ग्रेस सहयात्री दल हो, लोकतान्त्रिक गणतन्त्रको पक्षमा हामी सँगसँगै सडकमा छौँ र नेपाली काङ्ग्रेसलाई हामीले न त के हो त भन्दाखेरि हामी दुश्मन शक्ति भन्दै भन्दैनौँ।
यसमा
काङ्ग्रेस प्रतिपक्ष शक्ति हो। अहिले काङ्ग्रेस सरकारमा छैन, हामी सत्तामा छौँ, काङ्ग्रेस प्रतिपक्षमा छ। तर मेरो आग्रह के हो भने एनार्किस्टहरूले सडक कब्जा गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले अरू चिज बखडा झिकेर जसरी सडकमा एनार्किस्टहरूलाई छोड्दैछ नि, सडक त काङ्ग्रेसको हुनुपर्थ्यो नि, काङ्ग्रेसले सडक पनि आफ्नो राख्न सकेन, सरकार पनि आफ्नो राख्न सकेन।
त्यसो भए राजावादीहरूलाई काङ्ग्रेसले सडक छोडिदियो,
राजावादीलाई मात्रै होइन, कहिले डाक्टर केसीको पुच्छर समाउन पुग्छ, कहिले रवि लामिछानेको पुच्छर समाउन पुग्छ। अब हेर्दै जानुहोस्, ज्ञानेन्द्र शाहीको पुच्छर काङ्ग्रेसले समाउँछ।
सानो मलाई अलिकति
काङ्ग्रेसका नेताहरूले वक्तव्य जारी गरिसक्यो, गगन थापाले समर्थन गरिसक्नुभयो।
हो, त्यही हो, उहाँहरूले आफ्नो आफ्नो कुरा हुँदैन उहाँहरूको, त्यस्तै त्यस्तै चिजलाई उहाँहरूले समाउनुहुन्छ।
अलिकति ऋषिजी उहाँसँग मैले अलिकति म जनता जान्न चाहन्छन्, हामी भन्न चाहन्छौँ, यो अलिकति उहाँहरूको काम कारबाही कस्तो भयो भन्नुहुन्छ भने माले र एमाले पार्टी फुट्यो, यो 52 बुँदे आरोपहरू एउटा नेता दुई चारजना नेताले अहिलेका प्रधानमन्त्री सहित एमाले माथि लागेका आरोपहरू तपाईँलाई थाहा छ, म व्यक्तिगत रूपमा गएँ।
ठ्याक्कै भन्नुहोस् है, किनभने जाँदा जाँदै हामी निष्कर्षमा पुग्छौँ।
एक उहाँहरूले वास्तवमा उहाँहरूले एउटा मुद्दा दर्ता गर्नुभयो, पैसा लडाकुका पैसा पनि खाइए भनेर नेताहरूकै खिलाफमा अख्तियारमा मुद्दा दर्ता गर्नुभयो। उहाँको युवा सङ्घले गरेको हो, सत्य कुरा हो, हिम्मत गरेको हो। तर अब अहिले ती मिलिसके, एउटै पार्टी बनिसक्यो भने अहिले ती शुद्ध भइसके उहाँहरूको प्रिन्सिपल। त्यस कारण एउटा सानो कोरियन प्रोफेसरले के लेखेको छ भन्नुहुन्छ भने 1930तिर रसियाको योजना आयोगले 4जना मानिसको लाई इन्टरभ्यूका लागि बोलाउँछ, तथ्याङ्क शास्त्री चाहियो एकजना भनेर। सुनिदिनुहोस् है, एउटा आउँछ, एउटालाई सोधियो, महाशय भन्नुहोस् 2 + 2 को उत्तर कति हुन्छ भन्यो। त्यसले के भन्यो, 3। है यस्तो यो उत्तर चाहिँदैन, यो भएन भन्यो। दोस्रो आयो, महाशय भन्नुहोस् तपाईँलाई के लाग्छ 2 + 2 को उत्तर कति हुन्छ, 5 भन्यो। ए बढी यो त हामीभन्दा बढी अग्रगामी हुने हुँदै त पनि जा भन्यो। अर्कोले भन्यो कति हुन्छ ल भन्नुहोस् त भन्दाखेरि अर्कोले के भन्यो, 2 + 2 4 हुन्छ भन्यो। महाशय यथास्थितिवादी भयो, परम्परावादी भयो, यो पनि भएन भन्यो। चौथो मान्छे आएछ, ल भन्नुहोस् महाशय कति हो, अब तपाईँ चौथो मान्छे लास्ट अन्तर्वार्ता दिने मान्छे, एउटा तथ्याङ्क शास्त्रीको लागि अन्तर्वार्ता चलेको छ, कति हो त 2 + 2 भन्दाखेरि? ऊ त्यो चौथोले के भनेछ, महाशयहरू 2 + 2 को उत्तर तपाईँ जति चाहनुहुन्छ त्यति नै हो, तपाईँलाई जे लाग्छ त्यही हो। हो कम्युनिजम भनेको अहिले हामीले भन्ने गरेका त्यो हो। कम्युनिस्ट स्टेट निर्माण गर्नका लागि चालिएका प्रपञ्चहरू उनीहरूले भनेका कुरा मात्रै, कम्युनिजमलाई मन परेका कुरा मात्रै, ती मात्रै जनता हुने होइन, ती मात्रै जनता हुने होइन,
त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँहरू ज्ञानेन्द्र शाहीलाई काँधमा हालेर बोक्दै हुनुहुन्छ, त्यो सही हो कि होइन?
ए साथी, ए नवीनजी,
ती मात्रै जनता हुने होइन।
काङ्ग्रेसले सुन्नुहोस् न, ठ्याक्कै भन्नुहोस्,
हामीले सुन्नु
भन्नु
तपाईँहरू बुझ्नु हो नि
न, कहाँ अभिव्यक्ति
होइन, ल
होइन?
स्वतन्त्रतामाथि हनन
ठ्याक्कै
ल ल होइन होइन, उहाँहरूलाई मन लाग्यो होइन, उहाँहरूलाई मन लागेका मान्छे मात्रै जनता हुने।
गऱ्यौँ? लोकतन्त्रमा सँगसँगै तन्त्र मतियाल परेको होइन, गणतन्त्र ल्याउन सँगै लागेको होइन। तपाईँ किन हामीसँग यति डराउनुहुन्छ?
कम्युनिस्टका सक्रिय सदस्य सङ्गठित, सुन्नु होइन, सङ्गठित त्यो होइन, कम्युनिस्ट पार्टीका सङ्गठित सदस्य मात्रै जनता हुन् भन्ने मेरो भन्नु केही छैन।
तपाईँ ज्ञानेन्द्र शाहलाई मित्र देखेर मसँग नडराउनुहोस् न। यो व्यवस्था त सँगै ल्याएका छौँ, यो व्यवस्थाको रक्षा गरौँ न। त्यसो होइन, त्यसो होइन, तपाईँ हामीसँग किन डराउनुहुन्छ?
नभए जनता त आम जनता हुन् नि। यो परिभाषा राम्रो भएन। 2 + 2 को उत्तर जति तपाईँ चाहनुहुन्छ त्यति भन्ने हो भनेपछि अलग कुरा भयो।
यो व्यवस्था त सँगै मिलेर रक्षा गरौँ। कम्युनिस्टहरूसँग किन काङ्ग्रेस डराउनु पर्यो?
कम्युनिस्ट सरकारले 2 + 2 को उत्तर जति उहाँले चाहनुहुन्छ त्यति नै हो भने ठिक छ, नभए चार त हो नि, चारै हो नि 2 + 2 को उत्तर त।
यो देश मिलाउनलाई, यो देश बनाउनका लागि सँगै लागौँ न।
त्यसो भए ज्ञानेन्द्र शाहीलाई बोक्ने काङ्ग्रेसको रणनीति हो अहिले।
यस्ता कुरा फेरि तपाईँ त्यही कुरा काङ्ग्रेसको ज्ञानेन्द्र शाहीलाई होइन, स्वतन्त्रता प्यारो छ, स्वतन्त्रता बोक्छ काँधमा। त्यसका सवालमा स्वतन्त्रता कुनै दिन केपी शर्मा ओलीज्यू हाम्रा प्रधानमन्त्री, नेपालका प्रधानमन्त्रीलाई पनि समस्यामा पर्यो भने त्यति बेला पनि काङ्ग्रेसले नै बोक्छ, स्वतन्त्रताका लागि लड्छ।
त्यसमा ठ्याक्कै बद्रीजी जाँदा जाँदा एउटा निष्कर्षमा गीत गाइदिनुहोस्। यो कार्यक्रम हामी एकदम निष्कर्षमा पुगेका छौँ आज।
म यो आजको संवादबाट निष्कर्ष कुनै निस्केको छैन र निष्कर्षको गीत गाउने कुरा पनि रहेन।
सन्देशमूलक गीत गाइदिनुहोस् प्लिज,
त्योभन्दा मैले फेरि पनि तपाईँहरूलाई मेरो आग्रह के छ भने तपाईँहरूको
एउटा मनोरञ्जनीय गीत गाइदिनुहोस्, समय एकदम सकिएको छ।
कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति वितृष्णा जाग्न भएन। यसलाई रक्षा गर्नको लागि र यसलाई संस्थागत गर्नको लागि तपाईँहरू मिल्नु पर्यो। म फेरि पनि तपाईँले मेरो उत्तरै दिनु भएन, किन बनेन त्यो बाटो? अहिले माननीय गगन थापाज्यू त्यहाँको चाहिँ सांसद हुनुहुन्छ, तपाईँको पार्टीको चाहिँ अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, होइन?
माधव कुमार नेपाल हो त्यहाँको सांसद चाबेलको,
चाबेलको होइन, गगन थापाको
होइन होइन होइन,
आधा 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 आधा
पनि पर्छ अलिकति, दुवैजनाको पर्छ। ल, माधव कुमार नेपाल उहाँको पार्टीको, गगन थापाजी उहाँको पार्टीको, तपाईँहरूले त्यो किन खोज्नुहुन्न? जनताले यति कुरा भनिदिनुहोस् न, सामान्य माथितिर नजाउँ, अब यो व्हाइट बडी स्वाइट बडी यतातिर नजाउँ, यति भनिदिनुहोस्।
यो चाहिँ अदालतले को
होइन यसबारे पछि कुरा गरौँ न, ठ्याक्कै एउटा गीत गाइदिनुहोस्, समय छैन।
होइन, गीत गाउनु पर्दैन, यो कुरा सुन्नु, यो जरुरी छ मेरो गीतभन्दा,
कारणले गर्दा त्यो रोकिएको छ। सुन्नुहोस् सुन्नुहोस् है,
होइन आज तपाईँले छ नि
होइन?
हाम्रो विकास र समृद्धिका सन्दर्भमा एउटा सरकारले गति लिन खोज्छ, अर्काले गएर अदालतमा मुद्दा हालिदिन्छ र अदालतले स्टे अर्डर जारी गरेर त्यो हुँदैन भनिदिन्छ क्या।
नेपाली जनतालाई सुन्नुहोस्,
त्यो बाटो पनि सरकारले गर्न खोज्यो, अदालत रोकिदिएको छ। हामी त कानुनी सर्वोच्चता अदालतको चाहिँ निर्णयलाई त मान्नु पर्यो। त्यो भएको कारणले ती प्रब्लमहरू आइरहेका छन्। अब यो विकास र समृद्धिको सन्दर्भमा मेरो सम्माननीय मेरो चाहिँ नि अत्यन्त हामीले आस्थाको केन्द्र रहेको अदालत र त्यहाँका सम्माननीय न्यायाधीशहरू, माननीय न्यायाधीशज्यूहरूलाई पनि मेरो अपिल के छ भने यो कार्यक्रम मार्फत यो चाहिँ विकासका लागि समृद्धि र विकासको सन्दर्भमा चाहिँ त्यसरी रोकावट गरिदिनु भएन, सबै मिलेर जाउँ।
सबै मिलेर जाउँ। Thank you so much. एउटा गीत गाइदिनुहोस् जाँदा जाँदा, एकदम एक सेकेन्ड बाँकी छ, एउटा गीत।
गीत नगाउनु ऋषि सर प्लिज। म तपाईँहरू दुवैजनालाई म प्रश्न गर्न चाहन्छु, पर्खनुहोस् एकछिन पर्खनुहोस्, गीत पछि पनि गाउँला कि।
किनभने तपाईँलाई मैले समरीमा आग्रह गरेँ बद्रीजी होइन त्यो प्रश्नको उत्तर आइसकेको छ।
एनसेल प्रकरणमा सम्मानित अदालतले गरेको फैसलाको पूर्णपाठ आएको आएन तपाईँलाई थाहा छ?
पूर्ण पाठ आइसकेको छैन के
त्यो किन त्यसको बारेमा तपाईँहरू किन बोल्नुहुन्न? त्यो पूर्णपाठ किन आएन, त्यसको आउनुपर्छ भने बोल्नुहोस्।
मैले
अनि त्यो पूर्णपाठको बारेमा चित्त बुझ्दैन भने जनतालाई छर्लङ्ग पारिदिनु पर्यो कि। हजुर।
बद्रीजीलाई मैले अनुरोध के गरेँ कि त्यो फैसला भएको दिन 9:50 मैले बोल्न सक्ने कुरा सामाजिक सञ्जाल मेरो अहिले पनि अपडेट छ, फैसला पुनरावलोकन हुनुपर्छ भनेर मैले भनेको छु।
यसबारेमा आगामी दिनमा बहस गरौँ। Thank you so much, thank you so much.
मैले।